कुनै पनि स्थानको विकास हुनका लागि त्यहाँ हुने आवत जावतलाई महत्त्वपूर्ण मानिन्छ। जहाँ मानिसको आवत जावत बढी हुन्छ, त्यस क्षेत्रको सामाजिक, आर्थिक, शैक्षिक र आध्यात्मिक विकास चाँडो भएको उदाहरण विश्वभर देख्न सकिन्छ। अब कुरा गरौँ नेपालको पूर्वी हिमाली जिल्ला ताप्लेजुङको। जब ताप्लेजुङ सडक यातायातले जोडियो, तब शिक्षा, स्वास्थ्य, सञ्चार र विद्युतको पनि क्रमशः विकास हुँदै गयो। नागरिक सबल बन्दै गए, सडकसँगै जिल्लामा विकास पुग्यो। सुकेटार विमानस्थल बनेपछि यातायातको माध्यम थपिँदै गयो। कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमालमा पर्यटक पुग्न थाले, पाथिभरामा तीर्थयात्री बढ्न थाले। भदौ, असोज र कार्तिक महिना अर्थात् सिजनमा आउने तीर्थयात्री र पर्यटककै कारण जिल्लाका होटल व्यवसायीले राम्रो आम्दानी गर्न थाले। अहिले जिल्लाको आम्दानीको मुख्य स्रोत पाथिभरा बनेको छ। अब यो आम्दानीलाई अझै बढाउनका साथै जिल्लाको समृद्धिका लागि पाथिभरा क्षेत्रको थप विकास गर्न आवश्यक देखियो, जसका लागि यहाँ केबल कार निर्माणको सुरुवात भएको छ। यसले पाथिभरामा आइरहेका तीर्थयात्रीको संख्यालाई डबल बनाउन मद्दत पुर्याउँछ नै। यात्रा असहजताका कारण हालसम्म पाथिभरा नगएकालाई पनि जान आँट थपिरहेको छ। उनीहरू पाथिभरामा केबल कार कहिले बन्छ भनेर कुरिरहेका देखिन्छन्। 15 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो केबल कार तल्लो फेदी अर्थात् काफ्लेपाटीबाट निर्माण सुरु भएको छ। 300 करोड लागतमा निर्माण हुने यस केबल कारको लम्बाइ 2.74 किलोमिटर रहनेछ। पाथिभरा मन्दिरबाट 700 मिटर पश्चिमसम्म बन्ने यो केबल कार तीर्थयात्रीको सहजताका लागि निर्माण गरिएको हो। केबल कारको अन्तिम बिन्दुबाट केही समय हिँडेर मात्र पाथिभरा मन्दिरसम्म पुग्ने व्यवस्था मिलाइएकाले तीर्थयात्री केबल कार र पैदल यात्रामा रमाउँदै पाथिभरा पुग्न सक्छन्। केबल कारको टप स्टेसनमा तातो पानी, चिया र अक्सिजनको मात्रै व्यवस्थापन गरिनेछ। होटल तथा रिसोर्ट यस क्षेत्रमा नबन्ने भएका कारण यसले पाथिभराको महत्व अझै बढ्ने विज्ञ बताउँछन्। सबै तयारी हेर्दा पाथिभरा केबल कार वातावरण मैत्री बन्ने देखिएको छ। यसले पाथिभरा क्षेत्रलाई अझै सफा र स्वच्छ राख्न मद्दत पुर्याउने विज्ञहरू बताउँछन्।